खाजा खानुभएको छ नि तपाईँहरू? खाजा खानुभयो? खाजा
खाजा खायो भन्नु अब। ए खानु होला, अब गएर खानु है।
खानुपर्छ है सानो खाजा।
खानु
गाइस, हामी चाहिँ अहिले तिन झुरे मिल्के जलझलेमा छौँ। हिउँ परिरहेको अवस्था छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, देख्दै हुनुहुन्छ है गाइस।
देखिँदै होला हिउँ चाहिँ होइन,
हाम्रो त जिउँदै स्वर्ग देख्ने भनेको त हामीले मात्रै रहेछ नि त।
मात्रै हो।
तिमीहरूले भनेको त उयो सम्झिने पानी चम्किने देख्यौ नि माया, लेखको भनेर हेपेर गएको होइन, तिमीले देख्यौ नि।
पानी चम्किने
हाम्रो त 12 महिना बाह्रै काल हिउँ परेको परै गर्छ। अहिले फागुनको दिनमा पनि हेर त माया, आज पनि हिउँ परिरहेछ होइन। तिमी त अब हेरिबस हेरिबस क्या, तिमी रिग्रेट फिल भइरहेको होला होइन? भयो होस्, मलाई बाल छैन क्या।
होस्,
हेर न, होइन भने हेर, रिग्रेट फिल।
हिउँ परिरहेछ चिसो चिसो मौसममा, शीतल
चिसो चिसो मौसममा न्यानो न्यानो आकाशको साथमा हामी तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। यो हो रेडियो देउराली र तपाईँहरू देख्न सक्नुहुन्छ लाइभमा छौँ अहिले हामी। रेडियो देउरालीबाट प्रसारण भइरहेको कार्यक्रम तिम्रो साथमा म भन्ने कार्यक्रममा उपस्थित भइसकेका छौँ र हामी देखाउँदैछौँ तपाईँहरूलाई। स्क्रिनमा तपाईँहरूले हिउँ देख्न सक्नुहुन्छ।
लाइभ हिउँ पर्दै गरेको अवस्था।
स्वास्थ्य होइन क्या भाइ, स्वास्थ्य भन्नु न भाइ, हिउँ कस्तो परिरहेछ भाइ।
पर्छ त हिउँ त
देख्यौ नि माया, एक्लै सिङ्गलहरूको लागि त हिउँले पनि हेर न तालै पछि माया गरिरहेको छ भइगएको यार। यो नि त माया हो, म त छक्कै परेर ल्याउँछु सानो।
रिग्रेट भयो होला होइन, एक्सलाई रिग्रेट भयो होला अहिले होइन, एक्सलाई रिग्रेट भयो होला देखेर
त्यो स्मल एक्स कि यो के अरे क्यापिटल एक्स
सबैलाई भएको जति सबै एक्सलाई। हेर माया, देखेको त यस्तो ठाउँ कहिल्यै हेर देखेको थियो।
देखेको थियो भने हेर त।
चिसो चिसो मौसममा बिचमा बसेर सेकुवा खाँदै गरेको मान्छेहरू देखेको थियो।
उसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ भयो नि दाजु बहिनी भन्ने यार। मैले छोड्ने कोही रुँदा
पर्दैछ हिउँ पर्दैछ,
हिउँ पर्दैछ, बज्दै पनि छ र तपाईँहरू देख्न सक्नुहुन्छ तिनजुरे मिल्के जलजलेबाट हामी लाइभमा छौँ र धनकुटा तेह्रथुम
लाइभ प्रसारणमा छौँ। .com
आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि हामीले टिकट खुल्ला गरिसकेका छौँ। यो टेन्डर थरी दादालाई परेको छ र अब तपाईँहरू हिउँ खेल्न आउनुहुन्छ भने कृपया आफूले लगाएको लुगाहरू व्यवस्थित गरेर आउनुहोला। कृपया बाटोतर्फ लुगाहरू लगाएर आउनुहोला फेरि।
फर्किँदाखेरि चाहिँ त्यो गजब हुन्छ
यस र त्यही के भन्न चाहन्छु भने अर्को कुरा, आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि धनकुटा, तेह्रथुम, भोजपुर, सङ्कटामा, सुनसरी, मोरङ, झापा, इलाम तथा उदयपुर साथसाथै बङ्गाल, खाडी, इन्डिया, बिहारबाट पनि आउन सक्नुहुन्छ र तपाईँहरूका लागि हामीले टिकट बुकिङ खुल्ला गरिसकेका छौँ र ढिला नगर्नुहोला। सिट सीमित भएको कारणले गर्दाखेरि कुनै पनि पार्टी, धर्म, जाति, संस्कृति कसैको पनि सोर्स नलाग्ने कुरा पहिले जानकारी गराउँछौँ। यहाँ थरी दादाको टेन्डरलाई कसैले पनि हस्तक्षेप गर्न सक्दैन र गर्दैन भन्ने कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
स्वीकार गरिदिनु होला। थरी दादाको टेन्डरलाई स्वीकार गर्दै
र हामी अहिले चाहिँ तिनजुरे मिल्के जलजलेबाट लाइभमा छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यो हिउँको गट्टाहरू। अब यहाँ हिउँ सोर्नको लागि हामीले डोजर पनि बाटो बाटोमा राखिसकेका छौँ तथा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि भनेर, पर्यटकको सजिलोको लागि भनेर हामीले हिउँ सोर्नको लागि डोजरहरू पनि राखिसकेका छौँ।
सुविधाको लागि
र तपाईँहरूले सक्नुहुन्छ यो अहिले चौकी देख्दै गरेको ठाउँ अब केही समयमा हरिभरा हुनेछ, हिउँले भरिएर चाहिँ यो गरेर चाहिँ ऊ हुनेछ। तपाईँहरू उतो देख्न सक्नुहुन्छ, हिउँ उतो देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ हिउँ।
र यो तपाईँले देख्दै गरेको यो सेतो सेतो थुप्राहरू भनेको हिउँको थुप्राहरू हो। त्यसले गर्दाखेरि गुनासो नगरी आउनुहोला र गर्मीमा लगाउने लुगा कृपया टाढै फालेर आउनुहोला। र तपाईँहरू यो हिउँ खेल्नको लागि हिउँको मजा लिन लागि आन्तरिक तथा बाह्य पर्यटक यहाँ देख्दैछौँ हामी, बाह्य पर्यटकहरू आउनु भएको छ।
मायाहरू सेल्फी हान्दै हुनुहुन्छ।
झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्घ आउनुभएको पर्यटकहरू देखिसक्नुभयो तपाईँहरूले।
सुनसरी बसन्तपुर
तपाईँहरूका लागि बुकिङ खुल्ला छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो रमाइलो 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 रमझम गर्नुको लागि तपाईँहरू देख्दै हुनुहुन्छ यो हिउँको ढुस्काहरू, हिउँको ढुस्काहरू उम्रिने क्रम जारी छ र अझै पनि हिउँ परोस् भन्न चाहनुहुन्छ भने कृपया सम्पर्क गरेर कहिले अर्डर गर्न सक्नुहुन्छ, हामी त्यही अनुसारको ढुस्काहरू बनाइदिन सक्छौँ।
व्यवस्था गरिदिन्छौँ होइन।
तिमीले त छोडेर गए के भयो त माया, हिउँले चुम्न छोडेको छैन, बेला बेलामा हिउँले भए पनि किस गरिरहेको छ नि त बेबी, त्यही भएर हो तिमीले छोडेर गयो भनेर मलाई रिग्रेट छैन। त्यही भएर हेर माया, घरिघरि हिउँले भए पनि माया गरिरहेको छ।
माया गरिरहन्छ, यस्तै हो।
भाग्यमानीहरूलाई त हिउँले मात्रै माया गर्छ, तिमी त अभागी रहेछौ, तर मुर्कुटाले गर्छ।
नभागिरहेछ।
तर माया बुझिराख तिमीले होइन। अब हामी चाहिँ आरआर
मुर्कुटो खोज्ने कि भाग्यमानी खोज्ने?
अब हामी चाहिँ आरआर गार्डनको छेउमै आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी यो लाइभमा जोडिरहेका छौँ। आरआर गार्डनको सब हिउँ तपाईँहरू आउँदा ओर्दा यो लगभग हामीले भरिसकेका हुन्छौँ, किनभने टेन्डर भरिधाराको हो।
भरि पर्नुहुन्छ। सेतो लालीगुराँस हेर्ने भए नि आउँदा हुन्छ।
र राली गुराँसको राजधानी अर्थात् बिजुरे मिल्के जलजले गुराँसको राजधानी भनेर पनि प्रख्यात ठाउँ मानिन्छ। अहिले पछिल्लो समय हिउँको पनि राजधानीको रूपमा विकास हुँदै गएको र यो टेन्डर भरिधाराले टारेको हुँदाखेरि यहाँ त्यसको पनि कमी कमजोरी नहोस् भन्ने कुरा छ। र आज हामी अर्को विषय पनि निकाल्न गइरहेका छौँ, जुन एमसिसी नेपालमा चाहिँ पारित हुने तर्खरमा छ। तर जसरी एमसिसी पारित गर्दै जान्छन् त्यसरी नै त्यो पारित गर्ने साला सर्वहारा साला हतियारहरूको गर्दन हामी चुडाउनेछौँ भन्ने कुरा पनि अवगत गराउँ तपाईँहरूलाई यसै मार्फत।
यसै मार्फत हामी सूचना प्रवाह गर्दछौँ।
र तपाईँहरू हिउँको मजा लिन आउनुहोस्। पछि गएर अमेरिकन आर्मीको बुट खाने कि अहिले हाम्रो यो हिउँको र प्रकृतिको वरदान हाम्रो देशलाई माया गर्ने तपाईँहरूको हातमा छ।
प्रकृतिको वरदान, हिउँको आनन्द लिने।
र तपाईँहरूले घरबाट जे छ हैँसा कुकुर डोको नाम्चो जे छ त्यही लिएर अघि बढ्नुहोस्। किनकि हिजो 82 वर्षको उमेरमा अमरसिंह थापाले एउटा हातमा लट्ठी र एउटा हातमा तरबार बोकेर खोलाका दाम्चा चुडाए जस्तै चुडाएर आँटेको राज्य हो। हिजो पनि हाम्रो बाबुबाजेले यसरी खानेको राज्यमा आज पनि मसिहाराहरूले केही गर्दैछन् र यसको रोकथामको लागि फेरि पनि थापा अघि आउनुपर्ने अवस्था देखिएको छ। र तपाईँहरू पनि साथ सहयोग गरेर कुनै दिन सानोमा देशलाई, नेपाल देश हाम्रो भावी पुस्तालाई पनि नेपाल देख्नको लागि अवगत गराउन चाहन्छौँ। नेपाल देशको नक्सा देखाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र देखाउनको लागि हामीले अहिले एमसिसी पारित गर्न दिनु हुँदैन, नो एमसिसी भनेर तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र अब माइतीघर मण्डला बानेश्वर घेर्ने, संसद भवन घेर्ने भन्दा पनि नेताको गर्दनलाई चाहिँ रेट्ने कुरामा अघि बढौँ हामी। सारा चुतियाहरू उनीहरूको व्यक्तिगत स्वार्थको लागि हाम्रो देशको अस्मिता बेच्ने, हाम्रो नेपाली आमालाई बलात्कार गर्ने कुरा अहिले चलिरहेको अवस्थामा नेपालका लागि खटिएका, नेपाली सुरक्षाका लागि, नेपाली जनताका लागि खटिएका भनिएका नेपाल सरकारको जागिर खाएर बसेका, तलब भत्ता खाएर बसेका नेपाल पुलिस, सशस्त्र प्रहरी बल, आर्मी पनि अहिले एमसिसी विरोधीहरूलाई सहयोग गर्नुको सट्टा एमसिसी पारित गर्नेहरूलाई सहयोग गर्दै आएको छ। पछि अहिले त केही छैन, ठिकै छ, उनीहरूले सहयोग गर्नु, तर पछि अमेरिकन आर्मीको बुट खाँदा, बुट धुँदा, भात पकाउँदा, टोइलेट सोर्दा थाहा हुन्छ बिचराहरूलाई। र अर्को कुरा के अवगत गराउँछु भने विश्वयुद्धमा जुन बेला नेपाली भूमिबाट चाहिँ विश्वयुद्ध सुरु हुन गइरहेको छ, त्यसमा चाहिँ सुरुमा मर्ने भनेका मारिने भनेका तिनै नेपाली आर्मी, तिनै सशस्त्र प्रहरी र तिनै पुलिस हुन्, जसलाई बन्दुक बोकाएर चाहिँ पठाइन्छ लुट वार गर्नको लागि, त्यति बेला मर्ने उनीहरू नै हुन्। तर अहिले नेपाली नेपालीमा त्यो गर्नुको सट्टा त्यो गर्दा फाइदा हुन्छ कि जुन तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको बल्दो बल्दो स्थितिमा के छ भने चेरेर चेरे चोर र केटी चोरले गर्दाखेरि अहिले देशमा विखण्डता ल्याउने क्रम जारी छ। उनीहरूले एमसिसी पारित गर्नुपर्छ भन्ने एक एक मत भूमिका भएको छ। त्यसको विरुद्धमा हामी लाग्छौँ र खबरदार, कुनै पनि हालतमा एमसिसी पास भयो भने तिमीहरू दुईटाको गर्दन शिरमा हुँदैन, पाउमा राखिदिनेछु। त्यो कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
ओके,
गाइज, अहिले हामी चाहिँ बसन्तपुर नियर आइपुगेका छौँ। बिजुरे मिल्के बाटोमा राम्री राम्री बहिनीहरू पनि भेटिँदैछन् र अगाडि देख्दै हुनुहुन्छ रोजिना डन र
राम्रो राम्रो बहिनीहरू पनि छन्।
हामी अगाडि देख्दै हुनुहुन्छ डनहरू, यहाँ मौका हुनसक्छ। हामी अहिले चिन्जुरे मिल्के भ्लगबाट आइरहेका छौँ। अहिले हामी बसन्तपुर नजिकै जुन कि बेथुङ र शङ्खचकाको बाटो छुट्टिने ठाउँमा आइपुगेका छौँ र हामी अहिले चिसो चिसो मौसममा न्यानो न्यानो सासको साथ हेर्नुहोस् भाइहरू हिउँका डल्ला बोकेर आइरहेका छन्।
विद्यार्थी भाइहरू हिउँका डल्लाहरू खान बचाएका भाइहरू मुला खाँदैछन्, मुला खाँदैछन्।
ए मुला खाएको रहेछ र भाइहरूले हिउँको डल्ला खाएर पचाउनलाई मुला खाँदैछन्। र रोजिना डन देख्दै हुनुहुन्छ अगाडि अगाडि। र हामी अहिले चिन्जुरे मिल्के डल्ले गुराँसको ओ यार सेवा त अति हानिदिन्छौँ नि त हामी, गर्नुपर्छ तर होइन रहेछ बाइक है।
यहाँ टेम्पो बिग्रियो जस्तो छ, हामीले सेवा गरिदिनुपर्छ कि बा? सेवा त गर्नुपर्छ, तर त्यो होइन रहेछ, बिग्रेको होइन।
र यहाँबाट चाहिँ बेथुङ र शङ्खचका छुटिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी केही मिनटमा सुन्दर नगरी बसन्तपुर जुन नमुना सहरको रूपमा प्रचलित छ, पछिल्लो समय पनि गएको छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
प्रवेश गर्नेछु।
र अब देख्न सक्नुहुन्छ राम्री राम्री भाइहरू
साना साना भाइहरू, हेलो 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 भन्छु, हेलो हेलो हेलो। बाइक बिग्रियो भाइ, बाइक बिग्रियो, बाइक ठेलिदिने बेला हो भाइ, हो ठेलिदेऊ न, बाइक बिग्रियो नि त, अनि के गर्नु त अब भन त।
पर्दैन खानु है।
ओ
खाजा खानु भएको छैन तपाईँहरू? खाजा खानुभयो? खाजा
खाजा खायो भन्नु अब। ए खानु होला, अब गएर खानु है, खानुपर्छ है खाजा भोको।
अब गएर खानुहुन्छ? खानुपर्छ है खानु, खाजा चाहिँ नभए गाह्रो हुन्छ जानु। ल हुन्छ नि है, लटक्कै होइन के लटक्कै भन्नु न,
ल फुसफुस होइन के, चटपटे लटक्कै परेको खानुपर्छ के।
अझै भन्नु न। नगरी बजार नमुना सहरको रूपमा प्रचलित बसन्तपुर
चटपटे कस्तो खाने अरे, लटक्कै होइन के, लटक्कै।
लटक्कै जस्तै अमिलो हालेर हौ, पिरो होइन, जस्तै अमिलो हालेर है। त्यस्तो कुरा नगर्नु न त, गाह्रो हुन्छ नि फेरि है। सुन्दर नगरी बसन्तपुर आइपुगेका छौँ। अब हामी यहाँ केही मिनटको अन्तरालमा तपाईँहरूलाई गुराँसको राजधानी पनि देखाउँ।
याक होटेल
गुराँसको राजधानी साथसाथै यहाँ गुराँसको स्ट्याचु पनि देखाउन सक्छौँ तपाईँहरूलाई। तपाईँले देखिएको छ यस सुन्दर नगरी बसन्तपुर बजार परिसरभित्रै छौँ र तपाईँहरू देख्दै हुनुहुन्छ सुन्दर नगरी।
प्रवेश गरिसकेका छौँ।
मामलामा
कहाँ यहाँ पैसा पर्छ, यहाँ पैसा पर्छ, 20 रुपियाँ कप यहाँ त,
मामलामा महँगो ठाउँ हो यो, महँगो ठाउँ हो यो, यहाँ मामलामा खानुपर्छ।
यहाँ त 20 रुपियाँ कप, 25 रुपियाँ कप। बसन्तपुरको लालीगुराँस देख्न सक्नुहुन्छ, यति प्रसिद्ध छ नि यो लालीगुराँस, यति प्रसिद्ध छ नि। आदरणीय साथीहरू जाउँ हामी अब।
लागेको छ
ल हामी चाहिँ भुल्के धारा मामली घरमा,
कस्तो खालको धारा अरे यो।
भुल्के धारा, भुल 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 पानी उम्रिने धारा।